चौपट नगरी चौपट राजा, टकासेर बाजा टकासेर खाजा। तर यो अराजकता हो, चाहे बालेनको तर्फबाट होस् चाहे सरकारको तर्फबाट होस्। नि
तर यी त भ्रष्टाचारी ठहरिएका हुन् नि त बालेन शाहका नजरमा त यी गुरागाई त
त भ्रष्टाचारी बाहेक अरू को चाहिँ शक्तिमा छ नेपालमा, त्यो चाहिँ भनिदिनुहोस् त मलाई।
कुनै पनि किसिमको तालमेल नहुने भयो, यहाँ बल प्रयोग गरेर राखियो त अनौठो घटना। यसलाई
कसैलाई नगरपालिका चाहिएको छैन, कसैलाई देश चाहिएको छैन, कसैलाई जनता चाहिएको छैन। सबैले आफू कसरी चाहिँ आफ्नो राजनीति चम्काउन सकिन्छ भनेर सोचेको छ।
प्रहरीको हिजोको पत्रकार सम्मेलन के लाग्यो तपाईँलाई?
हामीलाई ढाँटेर के हुन्छ?
त्यसमा त हामीले हानेकै होइन, छैन भन्छन्, तर देखिरहेको छ हानेको।
अनि कसले हान्यो त्यो, कसले हान्यो के भन्नु पर्यो?
फेरि
होइन होइन, गल्ती गर्ने आदेश कसले दियो?
दाजुले हाने
15 गते के भयो भनेर मोदीले सोधियो भनेदेखि के भन्छन्? किन भोलि भेट दिँदैछ मोदीले भनेदेखि भोलि बिहान 4 बजे जुन चाहिँ मोदी र ओलीको कुरा हुन्छ उसलाई स्पष्ट भनिदिन्छ मोदीले, तपाईँ यो गर्नुहोस् होइन भने छोड्नुहोस् भन्ने एउटा सर्वदलीय सरकार बनाउँछ।
सरकार।
हेर्नुहोस् यहाँ अब सुरु हुन्छ। जनताले गएर बुढानीलकण्ठ घेर्नु, प्रचण्ड बसेको ठाउँमा प्रचण्ड ठाउँ घेर्नु र बालुवाटार घेरिदिनु, सिधीको कुरा, अरू कतै जानै पर्दैन। त्यो वैशाख 6-7 गते कति छ क्यारे, त्यसैमा चाहिँ ओलीलाई दोषी ठहराइदियो भने त ओलीले त राजीनामा गर्नु पर्यो होला नि त। नयाँ ट्याक्स लगाइदियो दुनियाँभरि ट्रम्पले।
स्वागत छ यता टिभी।
धन्यवाद।
धेरै पहिलादेखि प्रशासकीय अधिकृत नियुक्त गर्न नसकिएको र बालेनले फर्काएका सरोज गुरागाईलाई महानगरमा आज उपमेयर सुनिता डङ्गोलकै नेतृत्वमा सम्पूर्ण अध्यक्ष लगायत कर्मचारीहरूले अधिकृतलाई ढोका फोडेरै हामीले देख्यौँ कुर्सीमा राखेका छन्। बालेनले राखेका प्रहरीलाई समेत को समेत घेरा तोडेर अधिकृतलाई लगेर कुर्सीमा राखियो। यो एउटा प्रायः नौलो नै विषय भएर सायदै अहिलेसम्मको इतिहासमा नेपालमा र काठमाडौँको महानगरमा। बालेन शाहले त गुरागाईले त राख्दै नराख्ने भनेर फर्काएका हुन्, तर यसरी दबाबका स्वरूप राखेको देखियो नि, के भयो?
पहिले नेपाल कता जाँदैछ त्यसमा सोचौँ। एउटा भनाइ छ क्या, चौपट नगरी चौपट राजा, टकासेर बाजा टकासेर खाजा भन्छ क्या। जहाँ भद्रगोल हुन्छ, जहाँ नीति हुँदैन, जहाँ अराजकता हुन्छ, त्यहाँ यस्तै हुन्छ। यो देशमा न नीति छ, न प्राइम मिनिस्टरले मानेको छ, न नेताले मानेको छ, न यो व्यवस्थाले मानेको छ। बालेन पनि त्यसैको प्रोडक्ट त हो नि। अब त्यहाँ किन के अरे नगर प्रहरीलाई अप्ठ्यारो पर्यो भनेदेखि नगरकै उपमेयर, नगरकै वार्ड अध्यक्ष भएको हुनाले उनीहरूलाई पनि अब उनीहरू पनि त्यसैको कर्मचारी भएको हुनाले आफ्नो कर्मचारीको विरुद्धमा उनीहरूले फोर्स युज गर्न त मिलेन।
त्यही कर्मचारी नगरकै जम्मै वडा अध्यक्षहरू
तर यो अराजकता हो, चाहे बालेनको तर्फबाट होस् चाहे सरकारको तर्फबाट होस्। त्यति मात्रै किनभने 15 गते पनि अराजकता नै हो नि त।
त्यो त बुझेँ कि बालेन शाहले त यी गुरागाईले त चाहिँदैन त हुँदैन, फर्काएका थिए नि त, तर जसरी पनि उनीलाई चाहिन्छ भनेर लग्यो नि त घोक्रा लाएर अहिले।
उसले त्यो त सरकारले पठाएको हो नि त, सरकारले पठाएको हो नि त। सरकारले अर्को मान्छे पठाइदिएर बालेनले कुनै गल्ती गरेको भए चाहिँ अनि बालेनलाई कुनै कारवाही गर्नुहुन्थ्यो। जस्तो एकछिनलाई भनौँ न, 15 गते सरकारकै दोष हो भन्ने कुरा त सबैले भन्दैछन्, मैले भन्नै पर्दैन। 15 गते के भयो त्यो भारतले बुझिसक्यो, चाइनाले बुझिसक्यो, अमेरिकाले बुझिसक्यो। यिनीहरूले जतिसुकै ढाँटे पनि नढाँटे पनि त्यो छ। यो अहिलेको पनि सबैले बुझ्छ। अहिले नेपाल सेन्टर अफ एटेन्सन भएको छ, सबैको ध्यान नेपालपट्टि छ। किन यो मात्रै एउटा यस्तो देश छ, न राजनीतिक कुनै सिस्टम छ, न नेतृत्वमा कुनै जनताप्रतिको जिम्मेवारी छ, न जनताले यो नेतृत्वलाई विश्वास गर्छ।
अब यहाँ त्यसमा बालेन शाह के राजीनामा दिएर हिँड्नु पऱ्यो अब, न त काम त हुँदैन फेरि महानगरमा, तोक त मेयरको चाहिएला, कुनै पनि किसिमको तालमेल नहुने भयो। यहाँ
अब त्यसलाई
सरकारले पठाएको उनले मानेकै छैन ईश्वरराज गुरागाईलाई, तर यहाँ यसरी चाहिँ बल प्रयोग गरेर राखियो त अनौठो घटना। यसलाई के गर्ने त अब?
होइन, अब तलब सलब खुवाउँछन् होला, तलब खुवाउनलाई त उनीहरूको उसले होलान्। अब म तलबै खुवाउँदिनँ भनेर जाँदाखेरि त बालेनको त अस्ति 15 गतेपछि जब राजा ज्ञानेन्द्रलाई उनले पुर्जी काटे, त्यहाँदेखि त उनको क्रेज त अलिक घटेकै छ।
होइन, क्रेज त घटे पनि त वास्तविकता जाने हो भने त महानगरमा यो त राम्रो कुरा भएन नि त।
अब त्यो मिलाउनु
बालेन त एउटा गौण हो, जोसुकै मेयर हुन सक्थ्यो त्यहाँ, तर यसरी बल मिचाइ गएर बालेनसँग चाहिँ कुनै किसिमको सम्झौता नगरिकन गुरागाईले त्यहाँ चाहिँ काम गर्न सक्ला नि त सधैँ।
यही प्रकरणमा चाहिँ त्यो टावर भत्काउने कुरा आइरहेछ।
होइन, मैले भनिहालेँ नि, यो अन्धेर नगरी, अन्धेर नगरी भनेको यहाँ केही चिज पनि सिस्टमले चलेको छैन। त्यहाँको नेता चौपट राजा हो। यिनीहरू त्यो देशमा त्यो अवस्थामा देशमा पुऱ्याएको हुनाले यो भएको हो है। यसले हामी जनतालाई दुःख छ, अरूलाई दुःख छैन। न बालेनलाई दुःख छ, न ओलीलाई दुःख छ, न अरू कसैलाई यी पार्टीहरूलाई दुःख छ। 3 करोड नेपाली जनतालाई यिनीहरूले दुःखको पराकाष्ठ दिँदैछन्। यसले यिनीहरूको अन्त्य यसरी नै हुन्छ।
सबै वडाध्यक्षहरू आए यसमा, तर रासोपाकी पछिल्लो बनेकी काठमाडौँ 16 सायद त्यहाँकी वडाध्यक्ष चाहिँ आइरहने सहभागिता हुन भन्ने कुरा आयो। यहाँ अलिकति रासोपाले बालेनलाई साथ दिएको जस्तो देखिन्छ होइन, हेर्दाखेरि त्यस्तो अवस्था हुन।
होइन, जसले जसले यो व्यवस्था, यो नेतृत्वलाई विरोध गर्ने हो, त्यसले त कुनै पनि प्लेटफर्म जहाँ हुन्छ, यिनीहरूको विरोधमा जहाँ प्लेटफर्म हुन्छ त्यसैमा साथ दिन्छ नि। तपाईँले सम्झिनु भएको छ 25 गते त्यो राजावादीहरूले मात्रै गरेको, त्यहाँ अधिकांश त युवा थिए नि त। त्यो यो व्यवस्था विरोधी हुन्, आफ्नो भविष्यको चाहिँ सुरक्षा खोजेको हो। नेपालमा शान्ति भयो भने यी नै आफ्नो भविष्य छ भनेर युवाले उठाएको त्यो भिड हो नि त। 15 गते पनि युवा नै भिडको नै भिड हो नि त। अब जे गर्छ युवाले गर्छ, यो यसको रियाक्सन तपाईँलाई भरेदेखि आउन थालिहाल्छ, अहिलेदेखि नै आएको हुनुपर्छ। यसले देशमा अझै चाहिँ मुठभेडको स्थिति ल्याउँदैछ। मैले चाहिँ मुठभेड नभइकन सत्ता परिवर्तन र व्यवस्थामा सुधार होस् भन्ने मान्छे म हुँ। त्यो चिज भयो भने हामी बङ्गलादेशतिरको बाटो जान बेर छैन।
हो नि, यहाँ त उपमेयर सुनिता डङ्गोलले पनि अहिले बालेनको पूर्णतः विरोध गर्ने हिसाबमा उनले साथ दिएर यो अधिकृतलाई लग्यो के।
होइन, उनको पोलिटिक्स चाहिँ त्यही हो। उनलाई कसैलाई नगरपालिका चाहिएको छैन, कसैलाई देश चाहिएको छैन, कसैलाई जनता चाहिएको छैन। सबैले आफू कसरी चाहिँ आफ्नो राजनीति चम्काउन सकिन्छ भनेर सोचेको छ, तर त्यसरी चम्किँदैन। अहिले त्यो अवस्थाको राजनीति व्यवस्था छैन, अहिलेको वर्ल्ड पोलिटिक्स त्यस्तो छैन। त्यसको कारण के हो भने भाइहरूको यो जुन हात हातको मोबाइल छ, लाइभ टेलिकास्ट हुन्छ, त्यसको लाइभ रियाक्सन आउँछ, त्यसले लाइभ नेरेटिभ क्रिएट गर्छ, त्यसले लाइभ नै जनतालाई एकतिर मोडिदिन्छ। अनि
तर यी त भ्रष्टाचारी ठहरिएका हुन् नि त बालेन शाहका नजरमा त यी गुरागाई त।
त भ्रष्टाचारी बाहेक अरू को चाहिँ शक्तिमा छ नेपालमा, त्यो चाहिँ भनिदिनुहोस् त मलाई। त्यसैले त जनआन्दोलन भएको, जनविद्रोह भएको, यिनीहरू अनपपुलर भएको हो। यिनीहरू एउटा गल्ती पछि अर्को गल्ती गर्दैछन्, जनतालाई झन् चिडाउँदैछन्, जनतालाई चिडाएर म दबाएर गर्छु भनेर जुन सोचेको छ त्यो यिनीहरूको गलत छ। पञ्चायती टाइममा पनि लास्टमा त्यही भएको हो, राज संस्था हटाउने बेलामा पनि लास्टमा त्यही भएको हो। यो त्यही नै सिम्टम देखाइराखेको छ। यो व्यवस्थाको अन्त अब नजदिक छ।
अन्त एउटा बालेन शाहसँग सरकार सुरुदेखि लडाइँ गर्नु पनि यो एउटा 15 गतेको काण्ड भयो, यी अनेक कुराहरू आएका छन्, यो पनि प्रकरण सुरुवात हो।
होइन, यो त सुरुदेखि नै ओलीजीले या प्रचण्डजीहरूले सुरुदेखि नै एउटा च्यालेन्जको रूपमा लिए नि त स्वतन्त्र क्यान्डिडेटहरूलाई, होइन? च्यालेन्जको रूपमा लिएको हुनाले उनीहरूको अब एकलौटी शासनमा अर्काको प्रवेश भयो भन्ने या जनताले आफ्नो तरिकाले प्रवेश गर्न थाले भन्ने हिसाबले यो गरेको हो। जहाँ पनि सत्तालाई तपाईँले विरोध गरेर गर्न थाल्नुभयो भने जनताले, सरकारले त्यो जनताको समस्या जबसम्म सम्बोधन गर्दैन तबसम्म त जनता त चुप लाएर बस्दै बस्दैन, त्यो किन छोड्नुहुन्छ? अहिले शिक्षकहरूको चाहिँ आन्दोलन भइराखेको छ नि, छ कि छैन?
एकदम।
माइती घरमा त्यो त्यसैमा जनता पसिदियो भनेदेखि त यो सरकारलाई अप्ठ्यारो पऱ्यो कि परेन? तपाईँ हेर्नुहोस् न, अमेरिका जाँदा यहाँ कोनी के गरेको थियो त्यस्तै होइन, ए उसलाई थुनेको थियो क्यारे रवि लामिछानेलाई, अहिले ब्याङ्कक जानुभएको छ, यो गर्नुभएको छ। यो अहिले नै गर्नुपर्ने के थियो? उहाँले म छैन है भनेर देखाउन खोजेको हो। तर जसले जसले अर्डर मानेर गयो, त्यो अर्डर दिने त्यो अधिकृतलाई त्यहाँ पुर्याउने गर्ने त सबै उहाँकै मान्छे छन् नि त। अझ कङ्ग्रेसको पनि छ, कङ्ग्रेस भनेको यही गठबन्धनको हो। अनि यसमा कुनै आश्चर्यको कुरै छैन नि।
यो हाम्रो लागि राम्रो हो। अब यिनीहरूबाट हामीहरूले छुटकारा पाउँछ नेपाली जनताले।
अब यसो भए यसको कुराको अन्तिममा बालेन शाहले अब प्रतिकार त गर्ने नै हुन्, उनलाई काम गर्न नदिने, कार्यकर्ता नदिने भनेर अझै पनि बल प्रयोग भइरहेछ। तर अब बालेन शाहको निर्णय के हुनुपर्छ? अब त सरकार लाग्यो होइन र महानगरमा।
बालेन शाह आफै कमजोर छन्। अस्ति राजालाई जुन उनले चिठी लेखे जरिमानाको, उनले जसलाई नगरपालिका के अरे सिडिओ कार्यालयले त्यहाँ इजाजत दिएको थियो, त्यो अर्गनाइज गर्ने व्यक्ति या संस्थालाई चिठी लेख्नु पर्थ्यो नि। बालेन शाहले त्यो गल्ती गरेर सायद त्यो ओलीजीलाई खुसी पारेर चाहिँ आफ्नो अनुकूलको के अरे अधिकृत ल्याउन खोजेको थियो होला। त्यसलाई त उल्टो भयो नि त। अहिले तपाईँले रियाक्सन देख्नु आएको छ कि छैन? तपाईँहरूकै कसको इन्टरभ्यूमा मैले भनिदिँदाखेरि त्यहाँ 300वटा त कमेन्ट आयो, सबै बालेन शाहको अगेन्स्टमा आयो। त्यस्तै अब त के छ भने यो व्यवस्थाको अन्तको सिस्टम हो, सिम्टम्स हो क्या, लक्षण देखिराखेको
यहाँ रवि मात्रै आरोप केही छैन, बालेन मात्रै आरोप केही छैन, गोपी मात्रै हर्क शर्मा आरोप केही छैन।
केही पनि छैन। होइन, 3 करोड जनताको अगाडि यिनीहरू के हो? 3 करोड जनताको हक खोसिदिएको छ, पैसा खोसिदिएको छ, युवा शक्तिको चाहिँ पिँढीको चाहिँ भविष्य अन्धकारमा पारिदिएको छ। त्यो पो इम्पोर्टेन्ट हो त। सबै मिलेर यो व्यवस्था फालेर एउटा चाहिँ सही व्यवस्था र सही नेतृत्व ल्याउनपट्टि सबै लाग्नुपर्ने हो कि यिनीहरू आफ्नो आफ्नो तरिकाले आन्दोलन गर्नुपर्ने। राजाको पनि त्यही गल्ती हो, राजावादीको पनि त्यही गल्ती हो। राष्ट्रिय मुद्दा नउठाउने, आम जनताको मुद्दा नउठाउने, युवा पिँढीको मुद्दा नउठाउने, अनि त्यो आन्दोलन कसरी सफल हुन्छ भन्नुहोस् त?
15 गतेकै आन्दोलनमा पनि अब आज राप्रपाले अहिलेका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई बुझाएका छन् पत्र कि गृहमन्त्री लगायत त्यो दिन प्रहरी र प्रशासनिक प्रमुखलाई निलम्बनको मागसहित र गृहमन्त्री तत्काल राजीनामा गर्नुपर्छ भन्ने हिसाबमा राप्रपाले पत्र बुझाएको छ। गृहमन्त्री चुप लागेका छन्, अहिले कुनै किसिमको आएको छैन। हिजो प्रहरीको पत्रकार सम्मेलनमा सुनिहाल्नुभयो, उसले चाहिँ गरेको बयान हेर्ने हो भने प्राय प्रहरीले खासै गल्ती नै केही गरेको छैन भन्ने हिसाबमा बुझाउने कुरा गरियो। यसले के देखाउँछ? राजीनामा दिने त कुरै गर्ने छैन गृहमन्त्रीले।
यहाँ के अरे एनजिओ र युएसएआइडीबाट पैसा आएर धर्म परिवर्तन हुन्छ, यहाँको आस्थामाथि प्रहार हुन्छ, कसले गर्यो कसले कसले गर्यो भनेर त कसले खोलिदियो? अमेरिकाले खोलिदिएको हो कि होइन? ट्रम्पले भनेपछि यहाँ कस्ता कस्ता मान्छे लुक्नु पर्यो, कस्ता कस्ता मान्छेका नाम आयो, आए कि आएनन्? कुन चाहिँ पार्टी त्यसमा इन्भल्भ छ? होली वाइन कसले खायो? यहाँ धर्मनिरपेक्ष कसले लिएर आयो? कसले यहाँ धर्म परिवर्तनलाई चाहिँ प्रोत्साहन दिएर चाहिँ हाम्रो आस्थामाथि प्रहार गर्यो? यो त छ्याङ्गै भइसक्यो नि। यस्तै चिज यो 15 गतेको जुन काण्ड भयो त्यस विषयमा त भारतका चाहिँ मिडियामा त आइराखेकै छ नि सन्तोष भाइ, है। अब जे हुन्छ यो भू राजनीतिले यहाँ परिवर्तन लिएर आउँछ, अब जनताको बलले मात्रै हुँदैन।
होइन, गृह हजुर त सुरुकै दिन प्रधानमन्त्री गृहमन्त्री राजीनामा दिनुपर्छ, तर खै त
मैले त त्यही दिन तपाईँसँग राजीनामा मागेको त, खै दिएछ खै दिएछ भनेपछि बरु मलाई लखेट, मलाई पिट, मलाई खेद, म चाहिँ छोड्दिनँ भन्दाखेरि राज्यपक्ष भाग्नु पऱ्यो कि परेन? अनि शेख हसिना भाग्नु पऱ्यो कि परेन? त्यही खोजेको होला यिनीहरूले। मूर्खदेखि त केही चल्दैन नि त। लातका देवता बात से नै मान्ता, भूत बात से नै मान्ता भन्छ कि भन्दैन? सध्य मान्छेलाई पो सम्झाउनु, विवेक भएको मान्छेलाई पो सम्झाउनु, हंस भएको मान्छेलाई पो सम्झाउनु त। विवेक पनि नभई भएको, तर्क पनि नभएको, हंस उडेको मान्छेलाई तपाईँले सम्झाएर हुन्छ? त्यो त सम्भवै छैन नि।
प्रहरीको हिजोको पत्रकार सम्मेलन के लाग्यो तपाईँलाई? गोली 20 जना हानेको भनेको छ, 60 राउन्ड त गोली नै प्रयोग गरेको छ,
त्यो 20जनालाई गोली हानेको रहेछ भन्ने कुरो त प्रहरीबाटै थाहा भयो होइन।
थाहा
100 कति राउन्ड चाहिँ अश्रु ग्यास हालेको होइन, कति हालेको त्यो पनि उसैले भनिदिइसक्यो।
700 राउन्ड।
अब त्यो किन हान्नु पर्यो, कसरी हान्नु पर्यो, त्यो 60 राउन्ड गोली किन हान्नु पर्यो, त्यस्तो किसिमको त्यहाँ थियो कि थिएन। त्यो आगो लाउनेको तपाईँहरूसँग भिडियो बेग्लै छ। त्यो मात्रै होइन, तपाईँहरूसँग मात्रै होइन, यसको सही किसिमको एनालिसिस, टेक्निकल एनालिसिस इन्डियाको इन्टेलिजेन्सले गरेको छ, चाइनाको इन्टेलिजेन्सले गरेको छ, अमेरिकाको इन्टेलिजेन्सले गरेको छ। हामीलाई ढाँटेर के हुन्छ? त्यहीँबाट हामीलाई त्यसको इन्फर्मेसन।
होइन, मञ्चमा त हामीले हानेकै होइन छैन भन्छन्, तर देखिरहेको छ हानेको फेरि।
अनि कसले हान्यो त्यो? कसले हान्यो कि भन्नु पर्यो? के अरे एमालेका कार्यकर्ताले हान्यो कि प्रचण्डका कार्यकर्ताले हान्यो भन्नु पर्यो कि परेन? उनीहरूले नहानेको भए पुलिसको काम पत्ता लगाउने हो कि दोष अर्कालाई पन्छाउने हो? कि त पुलिसले हानेको हुनु पर्यो कि त त्यहाँ बिथोल्नेले हान्नु परेको हुनु पर्यो, हो कि होइन? बिथोल्न खोज्ने को हो भनेदेखि कम्युनिस्टहरू हो। अनि त्यो के अरे तपाईँ एउटा विचार गर्नुहोस् न, 2 किलोमिटर टाढा चाहिँ गएर पार्टी अफिस फोड्ने होइन, माधव नेपालको फोड्ने, ओलीकोमा किन नजाने? प्रचण्डको त नजिकै थियो नि, किन नगएको?
होइन, भाटभटेनीको अपोजिटतिर त्यहाँ एउटा शङ्कर मार्गमा पनि त दुईजना दाजुभाइलाई अनाहकमा गोली हानिएछ नि त, गल्ती भयो भने पुलिसले त्यहाँ चाहिँ
अनि गल्ती गर्न कसले आदेश दियो?
घर छिर्दै गरेका दाजुभाइलाई हाने।
होइन, गल्ती गर्ने आदेश कसले दियो त्यो चाहिँ भन्नु पर्यो नि पुलिसले। त्यो चिज हेर्नुहोस्, यो हामीहरूलाई बेकुफ बनाउन सोच्दैछ, यिनीहरू आफै बेकुफ हुँदैछन्। यो 21औँ सदी हो। तपाईँले त्यहाँ कसले गोली हान्यो कसले गोली हानेन, सीसीटीभी छ, मान्छेसँग क्यामेरा छ, तपाईँहरूसँग सबै रिपोर्ट छ, भित्र बाहिर सबै छ, घरपट्टिले बयान गरिसक्यो, छिमेकीले बयान गरिसक्यो, त्यहाँका दोकानदारले चाहिँ सटरहरूले बयान गरिसके, प्रत्यक्षदर्शीहरूले मात्रै बयान गर्ने होइन कि कस्ता कस्तालाई चाहिँ कहाँ कहाँ झडप भयो र कहाँ कहाँ चाहिँ के अरे मान्छेलाई चाहिँ प्रहार गर्यो भन्ने कुरा त देखेकै छ नि। दुईजना हिँडेको ठाउँमा लाठीचार्ज हुन्छ, दुईजनालाई समात्न त त्यहाँ 50जना पुलिस थियो होला नि, त्यसलाई त भ्यानमा राख्न सक्थ्यो कि सक्दैन थियो?
एकदम
अनि यो कसलाई बेकुफ बनाएको? मलाई लाग्छ यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो यी नेताहरूको। आज सायद बालेन पनि त्यही स्टेजमा पुगेका छन्, त्यही स्टेजमा पुगे।
त्यही स्टेजमा पुगे। होइन, गृहमन्त्रीको कुरा सुन्दैन क्या प्रहरी, अथवा प्रहरीमाथि कन्ट्रोलमा छैन?
प्रहरी त पूर्ण रूपले पोलिटिसाइज भइसकेको छ नि त, यिनीहरूकै कन्ट्रोलमा छ नि, यिनीहरूकै आसेपासेको हिसाबले त्यो ठाउँमा पुगेका छन् नि त। अब के अरे आइजीले भन्नु पर्यो कि आइजीले के अरे अर्डर दिएको हो कि सरकारले अर्डर दिएको हो कि गृहमन्त्रीले अर्डर दिएको हो? त्यसै आफ्नै खुसीले अगर त्यहाँ गोली चलाएको छ र के अरे अश्रु ग्यास चलाएको छ, त्यत्रो त्यत्रो सङ्ख्यामा अगर चलाएको छ भने त तिनीहरूलाई कटघरामा राखेर सोध्नुपर्ने होइन, तिनीहरूलाई चाहिँ इन्टरनेसनल कोर्टले राख्छ नि त। नभएदेखि तपाईँ हेर्दै जानुहोस्, एउटा विज्ञप्ति निकालिदिन्छ, आज बिहान भोलि बिहान 4 बजे के अरे ओली र मोदीको भेट हुँदैछ ब्याङ्ककमा, होइन? त्यसपछिको नतिजा हेर्नुहोस् न, थाहा भइहाल्छ नि के हुन्छ
के हुन्छ त्यहाँबाट? हत्या गरेर भेट्न खोजिरहेको छ ओलीले मोदीलाई, यति धेरै योजनाबद्ध अथवा चाहिँ अब
हो त नि। अनि मोदीलाई भेट्न के अरे ओली हत्या गर्ने, प्रचण्ड हत्या गर्ने, शेरबहादुर हत्या गर्ने, अनि म चाहिँ इन्डियाको दलाल? आफ्नो नेतालाई दलाल भन्ने हिम्मत छैन, अनि हामीलाई दलाल भन्न मिल्छ सन्तोष भाइ तपाईँ र मलाई? अब त्यहाँ के छ भने मैले दुईवटा चिज अब यसमा अलिकता सिरियस भएर कुरा गरौँ। अस्ति योगीले को कारणले 25 गतेको आन्दोलन भएको या रोड सो भएको भनेर तिनैजना नेताले दोष लगाए, हो कि होइन? है, त्यसको जवाबमा योगीले के भन्यो आदित्यनाथले थाहा छ? नेपालको सरकारले राजनीतिक सीमा ननागोस् भनेर वार्निङ दियो। ओलीजीले के भने भनेदेखि तपाईँहरूले हाम्रो कसैले पनि हाम्रो इन्टर्नल आन्तरिक मामलामा दखल नदियोस्, हामी आफै सक्षम छौँ, त्यो ठिक हुँदैन भनेर यिनीहरूले पनि वार्निङ दियो। अब भोलि बिहान 4 बजे, यहाँको बिहानको 4 बजे त्यहाँ मिटिङ हुँदाखेरि ओलीजीले त्यो भन्ने हिम्मत छ? 15 गते के भयो भनेर मोदीले सोधियो भनेदेखि के भन्छन्? हामीले हाम्रो दोष होइन, तिनीहरूले नै गरेको हो भनेर भन्छन्। के मोदीलाई त्यसको इन्फर्मेसन भएको छैन? यो भएको त अब 6 दिन हुन आँटिसक्यो नि, भयो कि भएन?
एकदम
6 दिनमा अझै देवलले चाहिँ उसलाई ब्रिफ गरेको छैन होला आफ्नो पडोसीमा के भएको छ भनेर।
मानव भारतको हस्तक्षेप अथवा हिन्दू राज्य, हिन्दू अधिराज्य र जुन राजा ल्याउने कुरामा भारतले चाहेको हो भने अब मोदीसँगको भेटले यो यथार्थ हुन सक्छ?
मोदीसँगको भेटले के हुनुपर्छ भनेदेखि उहाँले आर्जुजीलाई पनि लानु भएको छ, जसको जरुरत थिएन मेरो विचारमा त्यहाँ है। किनभने जुन जुन त्यहाँ एग्रिमेन्ट भएको छ के अरे थाई सरकारसँग, त्यसमा परराष्ट्रसँग सम्बन्धित कुनै पनि छैन अघि, त्यो एउटा गरेको छ। मोदीले त आफ्नो परराष्ट्र मन्त्री बोकेर लगेको त छैन। त्यो किन लगेको भनेदेखि आर्जुजी भनेपछि शेरबहादुरको प्रतिनिधित्व गरेको भनेपछि कङ्ग्रेस र हामी 2/3 छौँ, त्यस कारणले हामी शक्तिशाली छौँ नेपालमा। 15 गते पनि हामीले दबायौँ, अरू पनि कुनै विरोध भयो भने हामी दबाउँछौँ, त्यस कारणले तपाईँ हामीलाई सहयोग गर्नुहोस् भनेर धम्काउँछन् कि होइन, हामीलाई के सहयोग गर्नु छ गर्नुहोस् भनेर भन्छन् कि? त्यसमा मोदीले के जवाब दिन्छन्? मेरो विचारमा यति सिरियस कुरा हुँदैन, जे हुन्छ साङ्केतिक रूपमा हुन्छ।
होइन, यो साङ्केतिक पनि त केही जनाउला नि त। यहाँको आन्दोलनको कुरा, दुर्गा प्रसाई फरार भएर भारतै पुगेको कुरा सारा छ, क्या पुगेको दुर्गा प्रसाई?
तपाईँ एउटा कुरा भन्नुहोस्, दुर्गा प्रसाईलाई यहाँ राखेर या बाहिर राखेर नेपालमा के असर छ? 3 करोड जनताले के राहत पाउँछ? त्यो 75 लाख जुन चाहिँ बचतकर्ता छन् के अरे सहकारीका, तिनीहरूले के पाउँछन्? त्यो दुध किसानले के पाउँछन्? हाम्रा नदी नाला चाहिँ जुन अब चाहिँ बग्ने बेला भयो, बाढी आउने बेला भयो, त्यसलाई कन्ट्रोल गर्न सक्छन्? कुरा चाहिँ यहाँ 3 करोडको छ नि, दुर्गा प्रसाईको होइन। यिनीहरूको कुशासन र यो 12 बुँदेको चाहिँ उसले गरिदिँदाखेरि, भ्रष्टाचारले गरिदिँदाखेरि चाहिँ देश त सिद्धिसकेको छ नि। तपाईँ हेर्नुहोस् न, अहिले इन्डिया र चाइनालाई के चाहिएको छ? हामी 1100 किलोमिटर उनीहरूको बोर्डर हो, उनीहरूलाई यहाँ शान्ति चाहिएको छ। उनीहरूको आफ्नो अन्डरस्ट्यान्डिङ भइसक्यो, उनीहरूको 5000 किलोमिटर बोर्डर छ, त्यसमध्येमा 1100 हामी बोर्डर छौँ। हामी कहाँमा अशान्ति भयो भनेर भनेदेखि तपाईँको पडोसीको घरमा आगो लाग्यो या कुनै बदमासी भयो भने तपाईँ त्यहाँ शान्त गर्न जानुहुन्छ कि आफ्नो घर भत्काउनुहुन्छ? त्यो आगोले त आफ्नो घर भत्काउने होइन नि, त्यसको घर निभाउन पो जानुपर्छ। अनि यहाँ यो 12 बुँदेले कुशासन गरिसक्यो, उनीहरू त भन्दैछन् नि 17 वर्षमा 13वटा सरकार बन्ने, यो अस्थिर भयो। राजनीतिक अस्थिरताले चाइना र इन्डियाको मात्रै होइन कि दुनियाँको शान्तिमा चाहिँ एउटा खलबल हुन्छ। एकछिनलाई भनौँ न, युक्रेन र रसियाको लडाइँ गोली त त्यहाँ चलेको छ नि, तर दुनियाँभरि चाहिँ असर परेको छ कि छैन? आज नेपालको कारणले चाइना र इन्डिया भिड्नु पर्यो, आफू आम्ने सामने हुनु पर्यो भने केही नभए पनि 50,000 सेना इन्डियाले चाइनाको बोर्डरमा ल्याउनुपर्छ। त्यत्तिकै सेना चाइनाले के अरे आफ्नो बोर्डरमा लिएर आउनुपर्छ। अनि हामी त मेटिगयौँ नि त, कि चाइनाले पेलिदिन्छ हामीलाई कि इन्डियाले पेलिदिन्छ। त्यो अवस्था आउँदैछ, त्यो चाइना र इन्डियाले चाहेको छैन। यिनीहरू के सोचेको छ हाम्रो यी तिनवटा नेताले भने यिनीहरूको बिचको मिसअन्डरस्ट्यान्डिङमा हाम्रो भविष्य छ भनेर उनीहरूले सोचेका छन्। तर यिनीहरूले नबुझेको कुरा के हो भने यिनीहरूको कुशासन र यिनीहरूको मूर्खताले गरिदिँदाखेरि चाहिँ चाइना र इन्डियाको चाहिँ सिक्युरिटी थ्रेट उनीहरूलाई चाहिँ खतरा छ, सुरक्षा खतरा छ भन्ने कुरा यिनीहरू किन बुझिराखेको छैन? तपाईँको एउटा खुट्टामा चाहिँ काटेर चाहिँ तपाईँ बाँच्नुहुन्छ भने खुट्टा काट्छ नि त मान्छेले, के होइन त्यो रोग फैलियोस् अनि खुट्टाभरि नै चलो जिउभरि गएर मरोस् भनेर भन्छ? भन्दैन नि। यी तिनजनालाई फ्यालिदिएर यो व्यवस्था फ्यालिदियो भनेर भनेदेखि त यहाँ शान्ति आउँछ, यहाँ के अरे उग्रवादीहरूको लाई चाहिँ कन्ट्रोल गर्न सक्छ, यहाँ अराजकता फैलिँदैन भनेर त चाइना, इन्डिया, अमेरिकाले त बुझिसकेको छ।
मतलब दुर्गा प्रसाईलाई भारतमा लगे, भारत पुगेका छैनन् त्यसो भएदेखि।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। दुर्गा प्रसाईको केही महत्वै छैन भने यहाँ इन्डिया र चाइनाको सिक्युरिटीको कुरामा दुर्गा प्रसाईको के काम? राजाको पनि
तर उहाँको कमान्डिङका हिसाबमा अस्ति मान्छे मरे, कतिजना गोली लाग्यो, कतिजना मर्न सक्छन्।
होइन, स्थिरता सुन्नुहोस् न,
यो अवस्थामा सरकारले ध्यान दिनुपर्ने कुरा होइन। मानव अधिकार कर्मीका कुरा कहाँ छन्?
राजनीतिक ए बाबा मानव अधिकार गया तेल लेने भन्छ नि, हिन्दीमा भन्ने हो भने नि यी सबै गया तेल लेने, तेल लिन गयो भने पनि हुन्छ। यिनीहरूको के अब राजनीति अर्को रूपमा गयो। भोलि बिहान 4 बजे जुन चाहिँ मोदी र ओलीको कुरा हुन्छ, उसलाई स्पष्ट भनिदिन्छ मोदीले, तपाईँ यो गर्नुहोस् होइन भने छोड्नुहोस् भन्ने।
सरकार ढल्न सक्छ यो अवस्था।
त्यस्तो
मोदीसँग कुरा मिलेन भने ओलीले छोड्नुपर्ने स्थिति हुनसक्छ।
मोदीसँग के कुरा मिल्छ भनेदेखि यिनीहरू फर्केर आउँछन् र यहाँ हिन्दू राष्ट्र बनाइदिन्छ, त्यो चाहिँ क्लियर छ।
त्यो त ठुलो मिराकल हुनसक्छ नि, फेरि सम्भावना होला।
सुन्नुहोस् न, बनाइदिन्छन्। शेरबहादुरजीले आफ्नो मनसाय बताइसके, कङ्ग्रेसहरू मानसिक रूपले तयार भइसकेका छन्। कङ्ग्रेसले मानिसकेपछि ओलीलाई पनि एउटा ठुलो आधार हुन्छ, प्रचण्ड मानिहाल्छन्, ऊ जता पनि कम्फर्टेबल हुने हो, यो व्यवस्था बच्छ कि भनेर उनीहरूले त्यो गर्छन्। तर यहाँ यिनीहरूकै शासन भएर धर्म मात्रै के अरे सनातनी राष्ट्र भन्दैमा यहाँ शान्ति आउँछ? त्यो 75 लाखले पैसा पाउँछ, यहाँ नपाउने केटाकेटीले काम नपाउने तिनीहरूले पाउँछ, काम पाउँछ, दुध किसानले पैसा पाउँछ। यहाँ भोलि चाहिँ ताण्डव हुन्छ, पानी वर्षा सुरु भएपछि जुन बाढी आउँछ त्यो रोकिन्छ, यहाँ सुशासन हुन्छ। धर्म सनातनी राष्ट्रसँग इन्डियाले नेपालको शान्ति र स्थिरतालाई साट्दैन। ल ऊ त्यहाँ आइसक्यो इन्डियामा। आज तपाईँहरूलाई थाहा छ कि छैन, हिजो लोकसभाबाट वक्फ बोर्ड बिल भन्ने पास भयो, त्यो मुस्लिम्सहरूको चाहिँ च्यारिटी जुन चाहिँ गुठी जस्तो भनौँ न, त्यो सम्बन्धी बिलमा आमूल परिवर्तन आएको छ। त्यो अहिले राज्यसभाबाट पास हुँदैछ अहिले बेलुकासम्म, रातिसम्म है। त्योभन्दा पहिले 370 पास गर्यो, हो कि होइन? के अरे आर्टिकल 370 भन्छ नि, त्यो गर्यो। ट्रिपल तलाक हटाइदिइसक्यो। अनि तपाईँको सिटिजन एमेन्डमेन्ट एक्ट पास गरिदिइसक्यो, अब यो पास गरिदिन्छ। अनि त्यसपछि गएर एउटा कमन सिभिल कोड भनेको मुसलमानहरूलाई संविधान संशोधन गरेर उनीहरूलाई विशेष अधिकार दिएको थियो, उनीहरूलाई धार्मिक उसमा हस्तक्षेप गर्न नपाउने सरकारले, त्यसलाई सबैलाई एउटै कानुन लाग्ने गरिकन त्यो पास गरेपछि त भारतमा त धर्मनिरपेक्ष भइगयो नि, धर्मनिरपेक्ष गइसक्यो भारत। त्यहाँ यिनीहरूले म धर्मनिरपेक्ष हटाइदिन्छु, के अरे धर्मनिरपेक्ष हटिसक्छ जब इन्डियाबाट हट्छ भनेदेखि यहाँ त नहटेर त धरै छैन। यिनीहरूले आफ्नो सत्ता लमाउन सक्दैन, यिनीहरूको बहिर्गमन, यिनीहरूलाई नहटाइकन र सर्वदलीय सरकार नबनाइकन नेपाल शान्त हुँदैन। त्यो इन्डिया चाइनाले बुझेको छ। त्यहाँबाट फर्केर आइसकेपछि एउटा सर्वदलीय सरकार बनाउँछ, हेर्नुहोस् यहाँ अब सुरु हुन्छ। त्यो मेरो विचारबाट कङ्ग्रेसबाट सुरु हुन्छ। ओलीजीले त्यही गराउन चाहन्छन्, तर ओली र शेरबहादुर र प्रचण्डलाई यो जनताले पत्याउँदैन। जनताले नपत्याएको सरकारलाई शासन गर्न या परिवर्तन गर्नलाई अप्ठ्यारो पर्छ। त्यो भएको हुनाले शेरबहादुर बाहेक एउटा सरकारबाट, यी तिनजना बाहेक यो हाउसबाट एउटा सर्वदलीय सरकार बसेर त्यसले चाहिँ धर्मनिरपेक्ष हटाइदिन्छ र सनातनी हिन्दू राष्ट्र गर्छ र अर्ली इलेक्सन जान्छ। राजावादीले पनि के बुझ्नु भनेदेखि यो सनातनी राष्ट्र नभइकन यहाँ राज संस्थाको ठाउँ छैन।
सनातनी नभइकन
सनातनी त्यो त म सुरुदेखि भन्दैछु, यिनीहरूले पनि गलत तरिकाले गरे। अहिले जसले देशलाई सनातनी राष्ट्र बनाउँछ, यो व्यवस्थामा परिवर्तन ल्याएर आउँछ र युवा वर्गको समस्यालाई सम्बोधन गर्दैन, त्यो सरकार टिक्दै टिक्दैन।
भनेपछि यो राजावादीको पदको आन्दोलन अब तुहियो, तर उनीहरू त गर्छु भनिरहेको छन् स्वागत नेपालीहरू त।
होइन, गर्न दिनुहोस् न। होइन, यस्तो हुन्छ, सानसानो खोला खोल्साबाट चाहिँ पानी जमेर आउँछ, त्यही खोलामा हुन्छ। हेर्नु, हामी कहाँ यहाँ पानी पर्छ नि त, हाम्रो जुन नाली छ नि, जुन हाम्रो ढल छ, त्यो ढल गएर बागमतीमा मिसिन्छ अनि ठुलो बाढी पानी हुन्छ नि, अनि बाढी आउँछ नि। त्यस कारणले 10तिरबाट जम्मा भयो भनेदेखि त्यो एउटा तागत चाहिँ हो, तर शासन गर्ने तागत चाहिँ होइन त्यो।
यो आन्दोलनले शासनै गर्ने राजा ल्याउने भन्ने होइन।
त्यो सक्दैन, सक्दैन त्यो।
तर आत्तिका छ नि त ओली देउवा प्रचण्ड त ज्ञानेन्द्र शाहले गरेको कुरा उनलाई त उसले पनि जेलै हाल्छु भन्नेसम्म भनेका छन् ज्ञानेन्द्र शाहलाई।
उनीहरू त आफ्नो कुशासन गरेर होइन, उनीहरूले के भएको छ भने जनता जुन चाहिँ आन्दोलित छ, जनता पो आन्दोलित छ, राज संस्थावाला आन्दोलित भएर केही पनि हुँदैन। अस्तिको भिड मैले भने नि, युवा वर्गको त्यहाँ सहभागिता भएको हुनाले, युवा वर्गले आफ्नो भविष्य यी नेपालमा देखेको हुनाले यो तिनवटा नेतृत्वलाई हटाउनुपर्छ भन्ने कुरामा युवाहरू क्लियर छन्। अहिले भर्खर 10 क्लासको चाहिँ एसएलसीको चाहिँ इक्जाम भयो नि त, हो कि होइन? अहिले त्यो तिनजनालाई त्यो 3 महिना जति उनीहरूको अहिले पनि छ टाइम क्या अरे एडमिसन हुने। उनीहरूले पनि बुझिसक्यो कि हामी +2 गरेर अमेरिका जान बेकार छ, यहीँ गर्नुपर्छ भनेर यिनीहरूले नै आन्दोलन अगाडि चर्काउँछन्। यहाँका स्टुडेन्टले अब आन्दोलन चलाउँछन्। अहिले जुन जुन चाहिँ स्टुडेन्ट युनियनहरू कलेजहरूमा युनिभर्सिटीहरूमा जितेका छन्, तिनीहरूले पनि बुझ्छन् कि हाम्रो अब भविष्य यी नेताहरूको हातमा सुरक्षित छैन, हामीहरूलाई यिनीहरूले बिगार्छन् भनेर बुझेपछि यिनीहरू नै आन्दोलनमा आउँछ, यिनीहरूले नै टेक ओभर गर्छन् जस्तो लाग्छ मलाई। अगर हाउसमा यी तिनजनालाई बहिर्गमन भएन भने एउटा शेरबहादुरलाई मात्रै बहिर्गमन गरे पनि ओलीजी आफै बहिर्गमन हुन्छ। कसरी हुन्छ भने सरकार चेन्ज हुने बित्तिकै ओलीजीलाई एमालेमा कसैले पनि भाउ दिँदैन, कसैले पनि इज्जत गर्दैन। हेर्नुहोस्, त्यसपछि प्रचण्डजीको पालो आउँछ कि त हाउसबाट त्यसरी गरेर एउटा नेतृत्व हुन्छ। त्यो नेतृत्व अहिले अगाडि आएको छैन, किनभनेदेखि त्यो हाउसमा उभिएर कुनै नेताले पनि यो युवाको सम्बोधन, युवाको समस्या र राष्ट्रको समस्याको सम्बोधन गरेर राष्ट्रिय सरकार मागेको छैन। देशले राष्ट्रिय सरकार मागेको छ। राष्ट्रिय सरकार मागेन भनेदेखि अनि बङ्गलादेश हुन्छ।
त्यसमा पनि त भारतको त भूमिका होला फेरि राष्ट्रिय सरकारमा।
भारतको त निश्चित हुन्छ नि, चाइनाको पनि हुन्छ भने तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले भारतलाई कति सजिलो छ भन्नुहुन्छ भने सिक्किम बनाउनलाई यहाँ अलरेडी 40-50 लाख मान्छे छन् यहाँ भारतीयहरू। यहाँ जति अशान्ति हुन्छ उनीहरूलाई मान्छे पठाउन सजिलो छ। यहाँ धार्मिक यो के अरे आन्दोलन सुरु गरिदियो
होइन, स्वागत नेपालले भनेका छन् नि कि त राजा नभए सिक्किम देश भनिरहेको छन् हो।
हो। सुन्नुहोस् न, यहाँ बुद्धि पुऱ्याएन, युवाहरूले बुद्धि पुऱ्याएन भने चाहिँ मैले त स्वागत नेपालको त सुनेको छुइनँ उहाँको, तर के हो भनेदेखि त्यो भएन भनेदेखि यहाँ इन्डिया पस्छ हो कि, इन्डिया पसेर यो सिक्किम हुन्छ, तर त्यस बेलामा चाइना पनि पस्छ, अनि न सिक्किम हुन्छ, त्यसपछि हामी नर्थ कोरिया हुन्छौँ र साउथ कोरिया हुन्छ, हामी सिक्किम पनि हुँदैन। आधी भाग इन्डियाले कन्ट्रोल गरेको हुन्छ, आधी भाग चाइनाले गरेको हुन्छ।
तर यो सरकार अथवा प्रधानमन्त्री ओली यति दुष्ट हुनुहुन्छ कि राजा अथवा राज संस्थावादी अथवा यो कुरामा आवाजै सुन्न नसक्ने हुनुहुन्छ, सबैजना एक हुनुभएको छ क्या।
मान्छेलाई सुन्नुहोस् न, मान्छेलाई
यसले के देखाउँछ त? भिडन्तको बाटो देखाएको हो त अब।
उनले गएर एकछिनलाई भन्नुहोस् न, इनारको भ्यागुताको फुर्ती कहाँ हुन्छ? त्यो इनारभन्दा बाहिर त निस्किन सक्दैन। पानीमा दहको भ्यागुता त टाढासम्म जाला हो कि, इनारको त बाहिर जान सक्दैन नि। यिनीहरूको तागत भनेको त्यो प्रतिनिधि सभा, त्यो हाउस, त्यो 275 हो। जुन भाषण त्यहाँ गर्छन्, कुनै पनि नेताले आफ्नो टोलको चिया पसलमा गरेर त्यो बोलोस् त, ठिकै जनताले पिट्छन्। त्यो अवस्था छ कि छैन? सन्तोष भाइ, तपाईँले फिलिङ गर्नुभएको छ कि छैन? अनि यिनीहरू भनेको त्यो कुवा भनेको त्यही प्रतिनिधि सभा रूपी कुवामा, त्योभन्दा बाहिर यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूलाई जनताले पत्याउँदैन। अनि यिनीहरूले चाहिँ शासन गर्छु र म के अरे कब्जामा लिन्छु र यहाँ शान्ति गर्छु भनेर चाहिँ धर पाउँदैन नि। अगर यिनीहरूले यहाँ परिवर्तन आएन, राम्रोसँग तरिकाले आएन भनेदेखि इन्डियाले यहाँ चाहिँ अबको आन्दोलन सनातनी आन्दोलन हुन्छ।
हो कि? त्यस कारणले पनि मेरो विचारमा भोलि सनातनी आन्दोलन हुँदाखेरि इन्डियाबाट अर्को 50 लाख मान्छे आइदिए तीर्थको लागि भनौँ न, सनातनी आस्था बचाउन, हाम्रो चाहिँ सनातनी आस्थाको चाहिँ शिर हो भनेर चाहिँ 50 लाख चाहिँ युपी र बिहारमा गरेर तपाईँको करिब करिब र उत्तराखण्ड र यो बङ्गालको नर्थ बङ्गालको तपाईँले गर्नुभयो भने करिब 40 करोड छन्। 1% आउँदा 40 लाख हुन्छ, त्यसलाई थेग्न सक्छ? तराईमा मात्रै गएर बसिदियो भनेर भने काठमाडौँ त ब्लकेट भयो नि त। त्यो चिज तपाईँ पत्याउनु भएको छ कि छैन? तराई आन्दोलन, मधेस आन्दोलन भनेको चिज के हो?
हो कि के हो?
के हो? त्यो गराउन खोजेको हो यो ओलीले, यो प्रचण्डले गर्न खोजेको त्यो हो कि हामी बिग्रे पनि यिनीहरूलाई पनि मारेर जाउँ, यिनीहरूलाई पनि सिद्ध्याइदिउँ भनेर राजाको रिसले हामी 3 करोड जनतालाई सिद्ध्याइदिन आँटेको हो।
काठमाडौँ नाकाबन्दी हो।
अब जनता जाग्नु पर्यो, अब युवा जाग्नु पर्यो।
हुन त राजालाई अहिले कुनै किसिमको धरकपट गर्नु यो एउटा ठुलो दुर्भाग्य हुनसक्छ।
होइन, राजालाई छुनुपर्ने कामै छैन भने जनताले गएर बुढानीलकण्ठ घेर्नु, प्रचण्ड बसेको ठाउँमा प्रचण्ड ठाउँ घेर्नु र बालुवाटार घेरिदिनु, सिधीको कुरा, अरू कतै जानै पर्दैन। त्यसलाई पनि अगर पुलिसले आउँछ भने इन्डियन एम्बेसी घेरिदिनु, चाइनिज एम्बेसी घेरिदिनु, अमेरिकन एम्बेसी घेरिदिनु, यी तिनटालाई तिमीहरूले समर्थन गरेको हो, यी तिनटालाई हटाइदेऊ भनेर चाहिँ नारा अरू केही पनि नगर्नु, त्यही गर्नु नि। तिनवटा स्टुडेन्टले त्यही गरेको होइन बङ्गलादेशमा। यिनीहरूको बल के हो त? जनताको बल छैन, देशको बल छैन, सभ्यताको बल छैन, सिस्टमको बल छैन भनेपछि यिनीहरूको बल के हो त? त्यो कार्यकर्ता मात्रै हो। त्यो कार्यकर्ताले पनि जब देख्छ कि यिनीहरूको पछाडि लाग्दाखेरि हामी नै सिद्धिन्छौँ भने कुन चाहिँ कार्यकर्ता पछाडि?
जुनसुकै व्यवस्था टिकाउन अथवा यसलाई नयाँ चेन्ज गर्न पनि जनताकै आवश्यकता पर्छ भन्ने प्रधानमन्त्रीहरू अहिले मोदीलाई ढोक्न भनौँ न, उहाँ गएर चाहिँ जसरी पनि भेट्नुपर्ने स्थिति गर्नुपर्ने कारण के त? विश्वास जनताले कसरी गर्ने?
ए बाबा, तपाईँले कस्तो ट्रम्पले भनिदिँदाखेरि 13वटा सरकार बन्यो, कसले बनाइदियो? कहिले चाइनाले बनाइदियो, कहिले भ्रष्टाचार बचाउन बनाइदियो, कहिले इन्डियाले बनाइदियो। त्यो युग गयो भनेको, त्यो सिस्टम गयो। त्यस कारणले चाइना र इन्डिया अमेरिका जब मिलिसकेपछि अहिले हेर्नुहोस् त, हिजो मात्रै 2 अप्रिल त हिजो हो नि त, नयाँ ट्याक्स लगाइदियो दुनियाँभरि ट्रम्पले, लगायो कि लगाएन? इन्डियालाई 25%, चाइनालाई 34%। अघि अब चाइना र इन्डिया सँगै हुने भए, युरोपलाई लगाइदियो, युरोप यतै आउने भयो, अफ्रिका यतै आउने भयो, एसियन कन्ट्री यतै आउने भयो। भएपछि त यिनीहरू जब मिल्छन् भनेदेखि अनि हामी बिचको चाहिँ फटाहरूलाई राख्छ त यिनीहरूले। यिनीहरूको दोस्तीमा या उनीहरूको प्रगतिमा हामी नेपाल चाहिँ अगर बाधक भयो भनेर भने नेपालमा त उनीहरूले तह लगाइदिन्छ नि, देशलाई तह लगाउने हो भने यी तिनजनालाई फ्यालिदिन्छ भने फ्याल्ने अब कतिवटा उपाय छ, सर्वोच्चबाट फ्यालिदिन्छ, केस त छ नि ओलीको। त्यही भोलि के अरे कति गते वैशाख 6-7 गते कति छ क्यारे, त्यसैमा चाहिँ ओलीलाई दोषी ठहराइदियो भने त ओलीले त राजीनामा गर्नु पर्यो होला नि त, होइन? या जसरी उसलाई ल्याइदियो के अरे बेचन झालाई ल्याइदिँदाखेरि रातको 12 बजे यी दुईवटा मिल्नु पर्यो, त्यस्तै अरूलाई ल्याइदिन्छ के अरे जीवी राईलाई ल्याइदियो भनेदेखि कोसँग मिल्छ?
तर अन्तिममा केपी शर्मा ओलीले योभन्दा अगाडि पनि संसद विघटन गरेका हुन् र यो अवस्थामा मध्यावधि लगायत संसद विघटन गर्ने दाउ हुनसक्छ, देउबा त हेरेको हेरे हुन सक्छन् यो प्रधानमन्त्रीको कुराकानी भन्ने कुरासम्म बाहिर एक किसिमको चासो र चिन्ता गर्न थाल्छन्। ओलीले जे पनि गर्न सक्छ, यो
कसको बलले गर्छ? कसको बलले?
ऊ आफ्नो शक्तिले गर्न सक्दैन नि त।
होइन, उसको शक्ति के? उसको शक्ति जे भन्नु त्यस बेलामा के थियो भन्नुहुन्छ भने रको चिफ आएर बसेको हो कि होइन राति, कि त भोलि बिहान 4 बजे मोदीले भन्नु पर्यो, होइन?
पहिला पनि त गरेका थिए नि त ओलीले राति। हुनसक्छ, मोदीले भन्यो भने विघटन हुनसक्छ संसद।
भन्नु पर्यो, होइन? मोदीले भन्दै भन्दैन भने आप छोडिए भन्छ, त्यो हिन्ट दिन्छ। किन दिन्छ? यहाँ अस्थिरता गरेर आफ्नो नदुखेको टाउको दुखाउनु छ। यिनीहरूलाई फ्यालिदिँदाखेरि नेपाल आफूपट्टि लाग्छ भन्ने थाहा छ उसलाई, चाइनासँग चाहिँ सम्बन्ध बिग्रिँदैन, हाम्रो सम्बन्ध राम्रो हुन्छ भन्ने थाहा भइसकेपछि एउटा ओलीलाई फ्याल्छ कि 3 करोड नेपालीलाई चिडाउँछ मोदीले।
त्यति पनि मोदीसँग बुद्धि छैन। ऊ त 140 करोड भन्दा बेसी, 145 करोड इन्डियनलाई शासन गरेको मान्छे हो। ऊ दुनियाँको टप लिडर मध्येको एउटा हो, त्यो त मान्नुहुन्छ?
एकदम।
यी कुवाका भ्याङ जस्तो हो, आफ्नो कोठाबाट निक्लिएर बाहिर चाहिँ आफ्नो जनतालाई को चाहिँ सार्वजनिक कार्यक्रममा बोल्न नसक्ने हो। तपाईँ हेर्नुहोस् न, ओलीजी नेपालमा जहाँ जाँदाखेरि पनि नारा लाग्छ कि लाग्दैन उहाँको विरुद्धमा? अमेरिकामा लाग्यो कि लागेन? ब्याङ्ककको बेग्लै कुरा हो। पर्सि ब्याङ्ककबाट त 23 गते त फर्किनुहुन्छ, आज 21 गते भयो क्यारे, हो कि?
हो हो।
पर्सि उहाँको अनुहार हेर्नुहोस् न। हेर्नुहोस्, राजनीति भनेको बडा निर्मम किसिमको चिज हो क्या यो। यसमा कसैको मुलायजा गर्दैन। देश बचाउनु छ भने ओलीसँग दुश्मन के अरे दोस्ती होला मोदीको, तर मोदीले इन्डिया बिगार्नको लागि ओलीलाई नेपाल चाहिँ मा चाहिँ त शासन गर भनेर समर्थन गर्दै गर्दैन नि, शेरबहादुरलाई गर्दै गर्दैन। गर्ने भए 9 महिनासम्म किन बोलाएन? उही नै उसैबाट ओली र शेरबहादुरबाट नेपाल कन्ट्रोल भएर नेपालमा शान्ति हुने भएको भए अस्ति मोदी के अरे देउवालाई किन भेट दिएन, किन क्यान्सल भयो भन्नुहोस् त? यो चाहिँ किन भोलि भेट दिँदैछ मोदीले भनेदेखि उसलाई सल्लाह दिएका छन् इन्डियनहरूले नै। उसैका सल्लाहकारले के दिएको छ भने अहिले एन्टी इन्डियन फिलिङ नेपालमा भइराखेको छ, यी कम्युनिस्टहरूले सबै दोष हामीलाई दिइराखेको छ, त्यसमा तपाईँले गएर भेटिदिनु भएन भनेदेखि जनताले पनि निराश हुन्छन्। जनता चाहिँ नेपाल के अरे नेपाली जनता चाहिँ मोदीले पनि हामीलाई धोका दियो, हामीलाई साथ दिएन, ओलीलाई साथ दियो भनेर हुन्छ, त्यस कारणले भेटिदिनुहोस् भनेर यो भेटिदिएको हो।
त्यति हो
त्यति नै हो, नेपाली जनताको लागि इज्जत गरिदिएको हो, मोदी र शेरबहादुरको होइन। त्यहाँ एउटा स्पष्ट आउँछ, उसलाई सङ्केत आउँछ। त्यो आउने बित्तिकै उनले तपाईँ हेर्दै जानुहोस्, यहाँ धर्मनिरपेक्ष हटाएर सनातनी हिन्दू राष्ट्र हुन्छ, तर त्यो उनीहरूले डिक्लेयर गरेको को पनि जनताले मान्दैन। त्यस कारणले सर्वदलीय सरकारले गर्छ र अर्ली इलेक्सन गइसकेपछि त्यसमा सङ्घीयता राख्ने कि निकाल्ने, त्यसमा समानुपातिक राख्ने कि आफ्नो के के परिवर्तन गर्ने, नागरिकतालाई के गर्ने त्यो राख्ला। राज संस्था सनातनी राष्ट्र भइसकेपछि या त कल्चरल हुन्छ, किनभने हाम्रो परम्परा कस्तो छ भनेदेखि दसैँमा हामी हेड अफ the स्टेटको टिका लाउन जान्छौँ, दसैँका कतिवटा कार्यक्रमहरूमा राष्ट्र प्रमुखले साथ लिन्छन्, जस्तो शक्ति केन्द्रहरूमा जान्छन्। हाम्रो शिवरात्रिमा के अरे पशुपतिनाथमा जानुपर्छ, पर्छ कि पर्दैन?
एकदम।
अनि गएर चाहिँ कुमारीको टिका लगाउनुपर्छ, अनि श्रवण सुन्नुपर्छ। सनातनी राष्ट्र भएपछि त सनातनी राष्ट्र प्रमुख चाहियो कि चाहिएन? त्यो पनि नराखेर अगर राजाले सही तरिकाले गरेनन्, यिनीहरू पनि उत्ताउला भयो भने कल्चरल राजा राखिदिन्छ, छोरालाई नातिलाई राखिदिन्छ। उसको काम के हुन्छ भनेदेखि दसैँको टिका लगाइदिने, पशुपतिनाथ गइदिने, यो अरू धार्मिक कार्यक्रमहरूमा चाहिँ राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्ने, त्यसमा त कुनै बुढो मान्छे त चाहिँदैन। त्यो त अहिले नाति पनि 22 वर्ष नागिसके होला, उनीहरूले गर्छन्। म त्यो देख्दैछु यिनीहरूको मूर्खताले। होइन भनेदेखि एउटा हेड अफ the state चाहिँ संवैधानिक राजतन्त्र भनेर ल्याउन सक्छ, तर त्यो चाहिँ अर्ली इलेक्सन हुन्छ। त्यो अर्ली इलेक्सन पछि नयाँ सरकारले त्यो गर्छ, अहिलेको सरकारले गर्दैन। अहिलेको सरकारले सनातनी राष्ट्र र अर्ली इलेक्सन, त्यसमा एक प्रकारको जनमत सङ्ग्रह, यी चिजहरूमा जनमत सङ्ग्रह गरिदिन्छ।
हस्, धन्यवाद सरलाई, thank you.
त्यही देख्छु मैले। ल, धन्यवाद।